चाहरू बोकेर आउँदै गरेको अवस्था छ। ल हेर्नुहोस् साथीहरू।
राजनीतिमा असम्भव भन्ने शब्दलाई नै बदर गर्दै र सस्तो आलोचनाको घेरालाई तोड्दै हर्क साङपाङ यतिबेला महाकालीको तीरमा पसिना बगाइरहेका छन्। पार्टी स्थापनाको छोटो समयमै 3,85,902 समानुपातिक मतसहित राष्ट्रिय पार्टीको पहिचान बनाएको श्रम संस्कृति पार्टीका अध्यक्ष साङपाङ अहिले सुदूरपश्चिमका जनताको आँसु पुस्न कम्मर कसेरै लागेका छन्।
छोरी थियो, उहाँको सामान ल्याउँछु भनेर बजार गएको थियो।
यो भिडियो हेर्नुहोस्।
बजारदेखि आउने बेला छोराले भन्नुहुन्थ्यो सामान लिएर आउनु भनेर पठाएको थियो। आउनु भएको थियो घाटमा, अनि लिनलाई जाने बेला सामान लिएर आएको थियो। त्यसै घाटमा त्यस्तै तिउनमा झरेर मेरो दुःख गरेर पालेको मान्छेको भारी बोकेर, मान्छेको मोल फालेर, मान्छेको भारी बोकेर, जराबुटी खानेर पालेको छोराछोरी मेरो अहिले म एउटै बस्नु परिरहेको, जिन्दगीभर दुखी दुखीमा जिन्दगी काटिरहेको छु मैले। कुन देवीले जन्म दिएको होला मलाई? यस्तो भाग्य कसैले पनि नहोस्। जति मलाई भोगेको छु नि, जति मलाई दुःख पीडा छ, यस्तो दुःख पीडा कसैले नहोस्। प्रभु भन्छु, मलाई यति दुःख छ, यति पीडा छ, अरू के भन्ने अब? कसले भन्ने, कसले भन्ने, आफ्नो दुःख पीडाहरू कसले बोक्ने, कसैले बुझ्दैन।
धेरैलाई लागेको थियो सुनसरीबाट चुनाव जितेपछि हर्क साङपाङ पनि अरू नेता जस्तै चिल्ला गाडी र काठमाडौँका महलमा हराउनेछन्, तर उनी संसदबाट छुट्टी लिएर सिधै दार्चुला पुगेका छन्। विगतमा पुराना नेताहरूले भारतीय पक्षले अवरोध गर्छ भन्दै पन्छाउँदै आएको तुइन विस्थापनको मुद्दालाई साङपाङले आफ्नो प्रतिष्ठाको विषय मात्र बनाएन, मानवीय सेवाको कडी बनाएका छन्। उनकै शब्दमा भन्नुपर्दा सत्यको बाटोमा हिँड्नेलाई त्यस्ता नाथे विरोधीहरूले विचलित पार्न सक्दैनन्।
ताप्लेजुङको निर्णय गर्नु पाउने, त्यो काठमाडौँमा बसेर तपाईँको कर्णालीको निर्णय गर्नु पाउने हो भने धरानमा बसेर नपाउने भन्ने कुरा छ भने क्या। र अर्को कुरा यहाँले के कुरा बुझ्नुपर्छ भने यस्तो छ, सुन्नु न, हामीले गरिरहेका छौँ क्या, गरिरहेका छौँ। त्यहाँ हाम्रो चाहिँ टिम पठाएका छौँ, अध्ययन गराएका छौँ। चाहिँ अहिले मोटामोटी चाहिँ दाताहरूले, सहयोगी दाताहरूले होइन, भेटीको रूपमा चाहिँ शैक्षिक सहयोगको रूपमा चाहिँ लगभग 76 लाख रुपियाँ चाहिँ जम्मा भइसकेको छ भन्ने कुरा भर्खरै यहाँ चाहिँ हाम्रो चाहिँ कोषाध्यक्षले मलाई चाहिँ गर्नुभयो।
दार्चुला पुग्दा साङपाङ र उनको टोलीलाई स्थानीयले भव्य स्वागत गरेका छन्। त्यहाँको दृश्य कुनै राजनीतिक र्याली जस्तो होइन, बरु एउटा उत्सव जस्तो देखिन्छ, जहाँ स्थानीयले गुलाबको फूल दिएर श्रमदाताहरूलाई स्वागत गरे। कसैले खाना पकाउनका लागि दाउराको भारी बोकेर ल्याइदिएका छन्, कसैले श्रमदाताहरूका लागि लत्ता कपडा र ओढ्ने ओछ्याउने जुटाएका छन्, कसैले चामल, कसैले दाल सहयोग गरिरहेका छन्।
निर्माण गरिदिनु भइरहेछ। त हामीले यति सहयोग नगरे के गर्छौँ त?
हो त। हो, ल। हस्, धन्यवाद।
कुनै महँगो होटल होइन, एउटा ठूलो चौरमा त्रिपाल टाँगेर श्रमदाताहरू बसेका छन्, जहाँ श्रम नै शक्ति र एकता नै ओत बनेको छ। सामाजिक सञ्जालमा अति सक्रिय हुने उनको बानीले समर्थकहरू समेत कहिलेकाहीँ आलोचक बन्ने गरेका छन्। तर जब हर्क साङपाङ खन्ती र बेल्चा बोकेर महाकालीको किनारमा उभिए, ती तमाम आलोचनाहरू उनको कामको अगाडि फिक्का देखिएका छन्। आज दार्चुलाका जनताले तुइनको जोखिमपूर्ण यात्राबाट मुक्ति पाउने आश मात्र गरेका छैनन्, बरु देश बनाउन बोल्ने मुख भन्दा चल्ने हात बलियो हुनुपर्छ भन्ने सन्देश देशभर फैलाइरहेका छन्। पूर्वी नेपालको श्रम संस्कृति अब सुदूरपश्चिमको जीवनरेखा बन्ने तर्खरमा लम्किएको छ।
पारिपट्टि चाहिँ अब इन्डिया पर्यो होइन, अनि पारिपट्टि चाहिँ त्यसरी त्यो लगभग अब 2 लेनभन्दा धेरै 4 लेनको बाटो इन्डियाले चाहिँ बनाएको छ। र यसतर्फ चाहिँ नेपाल सरकारले ध्यान दिनुपर्छ भन्ने मेरो मान्यता हुन्छ, किनभने म चाहिँ सीमावर्ती क्षेत्रमा विकास केन्द्रित गर्नुपर्छ भन्ने खालको मान्छे हो। र सीमावर्ती क्षेत्रमा चाहिँ हामीले विकास गर्नुपर्छ। त्यो काठमाडौँमा, विराटनगरमा होइन, तपाईँको के भन्छ अरे ठुल्ठुला बुटवल, वीरगन्ज भन्ने ठाउँहरूमा चाहिँ हामी विकास केन्द्रित गरेर बसिरहेका छौँ। अब चाहिँ अब बन्ने बजेटमा थोरैमा पनि 60% गाउँ केन्द्रित के अरे बजेट बनाउनुपर्छ भन्ने मान्यता पनि म राख्छु र त्यो कुरा म उठाउनेवाला पनि छु, उठाइरहेको पनि हो। र यहाँ चाहिँ यो खालको छ, यस्तो अब यस्तो हाम्रो होइन बाटो बनाउनु पारिदिएछ। र लिपुलेक जाने बाटो चाहिँ भारतले यसरी खोलेको भन्ने कुरा चाहिँ यहाँ स्थानीयहरूको कुरा आएको छ। त्यो विषयमा हाम्रो सीमालाई चाहिँ नि अब राष्ट्रसङ्घ लगायतका ठाउँहरूमा गएर, निकायमा गएर चाहिँ हाम्रो चार किल्लालाई यकिन गर्नुपर्छ भन्ने माग मैले पहिलो सदनमा राखेको छु। सम्बन्धित निकाय नेपाल सरकारले ध्यान दिनु।